देउराली खोला नालाहरूलाई मान्ने पुज्ने हामी प्राकृतिक पूजक हौँ। प्राकृतिक पूजक भएको कारणले गर्दाखेरि हामी ठाउँ ठाउँमा यसरी चाहिँ सेवा देवी देउरालीहरूको सेवा गर्दै आउने चलन छ। र त्यसमध्येमा हामी जे काम गर्दा पनि त्यस कार्यको पारङ्गत रूपमा पारदर्शिता प्राप्तिको निम्ति हामीले सेवा लाउनु पर्छ भन्ने हाम्रो गुरुहरूको दिव्य उपदेश छ। र दिव्य उपदेश अनुसार हामीले यो सेवा लाउँदै आउने क्रममा आज वार्षिक रूपमा सदाबहार सेवा लाउँदै आइरहनु हुने इधिङ्गो स्वयं इधिङ्गो वंशहरूको आयोजनामा आज यहाँ यो एक किसिम यसले दुईटै रूप समेट्छ। इधिङ्गोहरूको वंश सुधारको सेवा पनि जनाउँछ र यो स्थानीयहरूको लागि यसलाई चाहिँ याक्वा सेवा अथवा संसारी सेवा पनि आज सम्पन्न हुँदैछ भनेर हामीले बुझ्नुपर्छ। र यहाँनिर चाहिँ अहिले अब यहाँ चाहिँ अहिले यसलाई चाहिँ अगुवामा भनेर भन्छ। यो चाहिँ अगुवामा भनेको चाहिँ धरती माता हो। यसलाई हिन्दू धर्मले बासुकी भन्छ। र यो अगुवामा भनेको जम्मा 8वटा अगुवामाको रूपमा हामीले चाहिँ यहाँनिर चाहिँ सेवा गर्ने गर्छौँ। र यो धरती माता हो, धरतीलाई यो जे कार्य गर्नु यो धरतीलाई आज्ञा माग्नुपर्छ भन्छ। र त्यस कारणले हामीले यो अगुवामाको सेवा यहाँ गर्ने गर्छौँ। र त्यसै गरेर अब यहाँनिर यो छ, यो भनेको चाहिँ लाजे दाङमा हो। लाजे दाङमा भनेको नै को त भन्दाखेरि धरती माता नै हो। त्यस कारणले हामीले जे काम गर्दा पनि यो लाजे दाङमालाई आज्ञा मागेर हामीले काम गर्नुपर्छ। र लाजे दाङमा भनेको हाम्रो रक्षाको निम्ति उठ्छिन् उहाँ। उहाँ र हामीले रक्षा गर्ने जुन के अरे अब अन्य भाषामा भन्दाखेरि देवी पनि भन्छन्। हाम्रो चाहिँ युमाको रूप हो, लाजे दाङमा युमा रूपै हो। त्यसै गरेर अब यता आउँछ संसारी पनि भन्छौँ। अनि त्यसै गरेर यता चाहिँ खौजमा भन्छ। खौजा भने काली महाकाली, यो चाहिँ तल जलमा आसन गर्ने भनेर भन्छन् र उहाँको सेवा हुन्छ यहाँनिर। त्यसै गरेर पल्लो छेउमा चाहिँ रातो निशा छ, त्यो चाहिँ हामीले के अरे तेले तौकात भन्छौँ, ऐतबारे पनि भन्छन्, त्यसलाई डबाटे पनि भन्छन्। र ती चाहिँ हामीले के को रूपमा मान्नुपर्छ मुख्य गरेर भन्दाखेरि अब त्यो चाहिँ पशु प्राणी होइन, त पशु प्राणीको मालिक भनेर भन्छ। र त्यसै गरेर वरतिर चाहिँ वरागिन सेसेनाङ भन्छ, वरागिन साङसाङनाङ भन्छ। तपाईँको पवित्र देवको रूपमा तपाईँको अब त्यसले चाहिँ अब स्वच्छ पर्यावरण वातावरण यी सारा कुराहरूको लागि उहाँलाई भन्नुपर्छ भने त्यहाँदेखि अर्को थुम्बङ्गा छ। त्यो थुम्बङ्गा भनेको चाहिँ तपाईँको अब एक किसिम ग्रहको रूपमा जाँदा चाहिँ सूर्य ग्रह भनेर भन्छ। र थुम्बङ्गा चाहिँ तपाईँको अब ग्रहकै रूपमा मात्र जाँदाखेरि त ग्रहको प्रमुख नेतृत्व गर्नुहुन्छ होइन। तर अब त्यसै गरेर अब यतापट्टि चाहिँ यो चाहिँ पुङसम भन्छ। पुङसम चाहिँ अब यसलाई मान्नु पर्दा मनको चाहिँ महारथी हो होइन। तपाईँको भित्र बस्दा हाङसम थेवा भन्छ र नेवागन नम्बिन बिसङ र नम्था बिसङ गएर बस्दा चाहिँ उहाँ चाहिँ पुङसम भन्छ। पुङसम भनेको चाहिँ महारथी, उहाँ चाहिँ सेनाको धनी हुन्छ, है हतियारको धनी हुन्छ उहाँ भनेको चाहिँ होइन। त्यसले गर्दाखेरि उहाँलाई चाहिँ त्यसको रूपमा हामीले मान्छौँ। र यसरी यो सबै मिल्दाखेरि समग्र रूपमा यहाँ हामीले देवी देउराली राखेको छैन, यहाँ हामीले खोला नाला राखेको छैन, त्यति मात्रै फरक हो। र त्यहाँदेखि अब यो तिनवटा निशा छ। यो तिनवटा निशा भनेको वल्लो छेउको चाहिँ युमा भयो, युमा निशा, बिचको खवालुङ निशा र पल्लो छेउकोलाई थेवा निशा भनेर भन्छौँ। हङसम थेवा, हङसम युमा र खवालुङ थाकुमा चाहिँ बाहिर चाहिँ यो चाहिँ के को रूपमा प्रतीतमा हुन्छ त भन्दा हाम्रो रक्षा गर्न हाम्रो आफ्नो तंसे भनेर भनिन्छ। त्यसले चाहिँ रक्षाको रूपमा उहाँहरू रहनुहुन्छ बाहिर। र यसलाई चाहिँ अब अलिकति महागुरु फाल्गुनन्दसँग जोड्दा महागुरु फाल्गुनन्दले चाहिँ के भन्नुभएको छ भने।
तादिखेनि इदा कनिसारी खन्दे रोक्पेखे यो ता आले तागेला निवा सा सामादि लिसा आमाङ लिसा केप्सुम्बा हो फगडा उदा कुसिङ उनिनिलो भनेर महागुरुले भन्नुभएको छ। र यो कुरा चाहिँ हामी सारा मानव जातिहरूले, मानव समुदायहरूले बुझ्नुपर्ने कुरा छ। र यसरी म अहिले तपाईँहरूलाई छोटो रूपमा मात्रै मैले जानकारी गराएँ। ल, सेवारो।
अब
अब थालौँ ल, सेवा गरौँ ल। सफरै मेदागिन सफर। सिद्ध महादेवी यो हर
सबैजना उपस्थित हुन नसक्नु भए तापनि उहाँहरूको नाममा मिङसोमा हामीले सेवा लगाइदिएका छौँ र उहाँहरूको सेवा सफल भएको छ। अब यहाँसम्म यो आज हाम्रो अन्तिम दिन रहनेछ सेवाको। र अब भन्नुपर्दा चाहिँ हामीले साकमुरा सके पछाडि पाखा फेरोहरू सक्छौँ, त्यस पछाडि हामी घरभित्रको सेवाहरू सक्छौँ। यो युमा थेबारा हिमाङहरू सक्छौँ र त्यस पछाडि हामी ग्रह गोचरहरूलाई चाहिँ मन्साउने पन्छाउने गर्दछौँ। पश्चिमपट्टि रहेको यो कालो झोला रहेको त्यहाँनिर दुना टपरा जस्तो देखिन्छ।
कुसङ भएर एकैचोटि सेवा गर्दा भइहाल्छ नि आदङबा, बेग्ला बेग्लै सेवा गरिबस्नु पर्दैन।
र स्पेसली हाम्रो खाइक मुन्धुम साबाहरू ज्योतिष शास्त्रीहरूले चाहिँ शनि ग्रहलाई एकदम ज्यादा फोकस गर्नुहुन्छ, किनभने यो चाहिँ 7.5 वर्षसम्मको भोग गर्ने भएकोले गर्दा यसलाई चाहिँ अलिक खरो मान्नुहुन्छ।
आदङबा बरु यता सिनिसामा
तसर्थ यसैलाई चाहिँ धेरै मान्यता गर्नुहुन्छ र सबैले प्रायः शनिसँग एकदम एकदम डराउनुहुन्छ। तर तपाईँले राम्रो तरिकाले सेवा गर्नुहोस्, शनिले नराम्रो मात्र फल दिँदैन, राम्रो पनि फल दिन्छ भनेर बुझिदिनु होला। र यो चाहिँ शनिको लागि चाहिँ हामी यहाँ सेवा लगाउने गर्दछौँ। र यसै गरेर फाकमुरा हामी राहु ग्रहलाई पनि लगाउँछौँ। यसै गरेर चन्द्रमा सिंहलाभा, सिंहलाभा भनेको चन्द्रमा रहेको छ। र यसै गरेर हाम्रो मङ्गल ग्रह छ, अनि बुद्ध पयङलुम्बा भन्छ बुद्ध ग्रह। यसै गरेर हाम्रो पयङलुम्बा सरी सायामुदेन भन्छ बुद्ध ग्रह, र पयङलुम्बा भनेको चाहिँ बृहस्पति गुरु पनि भन्ने गर्दछ। तसर्थ तपाईँहरूले चाहिँ यहाँनिर भएको राहु केतु सूर्यदेखि लिएर राहु केतु जम्मै ग्रहसम्मको हामीले सबै सम्पूर्ण ग्रह र उल्काहरूसम्मको हामीले चाहिँ शान्ति यस हाम्रो सेवामा गरेर मात्र हाम्रो यो चरु पोल्ने गरिन्छ है त। अब यो क्रममा भन्नुपर्दा हामीले सेवा गर्दा चाहिँ सबैभन्दा सुरुमा खवालुङ थाक्पुटबाट गरिन्छ र यो ठाउँमा चाहिँ हाम्रो हाङसाङ थेवाको आसीन गरिन्छ। र यहाँ देख्न सक्नुहुन्छ हजुरहरूले यो आठै कुनामा दियो कलशहरू राखिएको छ र आठवटै दियो कलशहरू राखिँदा हाम्रो पूर्वपट्टि रहेको चाहिँ यो रातो एउटा कलशमा रातो फेटा बाँध्नु भएको छ र यहाँ चाहिँ रातो फुलले राख्ने गरिन्छ स्पेसली, किनभने खवालुङ थाक्फुत गणेश माङलाई चाहिँ रातो फुल मनपर्छ भनेर हामीले अघि पनि भनिसकेका छौँ। र सबैमा एउटा भेटी हुन्छ यो टपरीमा र यो कलश र दियो हुने गर्दछ। र यतिखेर चाहिँ हाम्रो अष्टम सेवा भएकोले गर्दा आठवटै कोणमा हाम्रो यो राखिएको छ र यो चाहिँ आरतीको लागि तयार गरिएको छ। अहिले मलाई म आफू सेवा सेवा भए तापनि अलिकति माफ गर्नु होला, म आफूलाई पनि यो भाषामा मलाई भन्नु नआएको कारणले गर्दा मैले आरती नै भने, यसलाई नेपालीमै बुझिदिनु होला। र यहाँनिर चाहिँ हाम्रो मैले अघि भने निश्चय माग राख्दाखेरि यसमा एउटा कलश हुन्छ, एउटा लोटा हुन्छ अथवा करुवा भनिन्छ, त्यसको उपरमा थाल एउटा निश्चय मागको त्यो यसरी नै अष्टकोणको चाहिँ कोरिएको हुन्छ र त्यहाँ सुपारी, सिन्दुर अनि यसै गरेर युमाले उखुको बोटहरू पनि एउटा एउटा राखिएको छ। अनि यसमा यो अरू फुलहरू पनि राखिएको छ। यसमा भरिसके हामीले सकिन्छ भने 9 वृक्षको राख्नुपर्छ भन्ने भनाइ पनि छ, तर अब हामीले जहाँ जतिवटा हामीसँग उपलब्ध छ हामीले सकेसम्म पुराहरू गरेका छौँ। र इधुङहरू राखिएको छ, माथि 3 तल 2 र बिचमा 3 गरेर 5 3 8वटा इधुङहरू छ। अष्टम सेवाको लागि यसरी 8वटा इधुङहरू लगाइन्छ भनेर भनिएको छ। तसर्थ तपाईँहरूले आज यति बुझिराख्नुहोस्, हाम्रो चाहिँ अष्टम सेवा गर्दाखेरि चाहिँ यसरी गरिन्छ, हामीले यो सेवाहरू यसरी सम्पन्न गरिन्छ भनेर भन्न चाहन्छु है। अब भिडियो पनि लामो भयो होला, तपाईँले हेरेर सहयोग गरिदिनु भयो, साथ दिनुभयो, हजुरहरूलाई नोगेन। र यो च्यानलहरूलाई अथवा यो लिङ्कलाई पनि हजुरहरूले लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला र हामीसँग जोडिनु होला र आफ्नो आफ्नो विचारहरू पनि राखिदिनु होला है। किनभने संसारमा सबै कुरा जानेर आएको को छ र संसार आखिरीमा सिक्ने र सिकाउनेको एउटा थलो हो। आखिरी हामीहरू जन्मिँदा पनि खाली हात आएका थियौँ, जाने पनि खाली हात हो। आज तपाईँले जानेको कुरा हामीलाई सिकाउनुहोस्, हामीले जानेको कुरा हामी तपाईँहरूलाई भन्छौँ र तपाईँसँग भएको कुरा हामीलाई दिनुहोस्, हामीसँग भएको कुरा तपाईँलाई दिन्छौँ। यसरी संसार चाहिँ उज्यालो भएर जाओस्, तपाईँ हामी मिलेर बसौँ। हामी एउटा बैरागी काइलाले बनाउनु भएको गीत जस्तो सय थुङ्गा फुलका हामी एउटै माला नेपाली भने जस्तो आज हामी 10 लिम्बू 10 थरी भएर बसेका छौँ। हाम्रो आफ्नो आफ्नो राय भएको छ। हामी चाहिँ सबैजना लिम्बू मात्र होइन, हाम्रो सिङ्गो नेपालीहरू एक हुन जरुरी छ। हामी मिलेर बसियो, सबैजना मिल्दा मात्रै शान्ति कायम हुन्छ। त्यो शान्ति तपाईँ हामी भित्र छ, त्यो हामी भित्रै भएको तपाईँ हामीले निकाल्नुपर्छ है भनेर आज हामीले सेवाहरू लगाएको छौँ।
लु सेवा गरौँ है आदङबासे। ल ल।
र यदि सिङ्गो अहिले पनि फेरि पनि म एकचोटि भन्छु, यो सेवाको आयोजना गर्नुहुने उहाँहरूलाई यरिक यरिक नोगेन भनेर भन्न चाहन्छु। यहाँहरूको सिद्धि मिलोस्, हामी उनीहरू तागेर निङ्वा भुमाङहरूलाई प्रार्थना गर्दछौँ। र यति भन्दै तपाईँहरूलाई यो भिडियो हेरेर साथ दिनुहुने र तपाईँहरू सम्पूर्ण
लुकुयाम सेवा गरौँ एकचोटि। हजुर,
आमा बुवा दाजुभाइ दिदीबहिनीहरू सबैजनालाई पनि एकमुष्ट नगेन भनेर भन्न चाहन्छु र माङले तपाईँहरूको सबैजनाको रक्षा गरून्, माङहरूले तपाईँहरूको हित होस् भन्दै म बिदा हुन चाहन्छु। नगेन सेवारो।
धन्यवाद।
सक्नुभयो नि?
सकियो।
त्यसो भए म यो सकेर एकैचोटि म।
ए सरी है।
सेवा गरेर आउनुहुन्छ, हामी जाँदै गरौँ। लु लु, तपाईँले साह्रै राम्रो निर्देशन गर्नुभयो। शक्ति रूपहरू है। त्यस कारणले गर्दाखेरि यहाँ चाहिँ आज तपाईँहरूले युमा भनेको
काकाबाट पनि उयो गर्दा हुन्छ नि, भिडियो बनाएर फेसबुकमा सानो सानो 2 मिनट 3 मिनटको लगाइदिँदा हुन्छ नि काका।
भनेको उहाँहरूमा।
दाजु आउँछ है दाजु। हजुर।
इलाम नगरवासी त्यसै गरी तुङदाङबाको पाठ गरिदिनुको लागि ध्रुव नेम्बाङ माङ्से 5 बाट हुनुहुन्छ, उहाँ साङदाङ नगरम साबा हुनुहुन्छ। उहाँलाई म ग्रहमा बसेर ग्रहको पाठ गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
बुवालाई बोलाउनु।
त्यस्तै गरी पुङसाम ग्रहको पाठ गरिदिनु हुनको लागि आदरणीय गुरु साङदाङ नगरम साबा रामकृष्ण नेम्बाङ
काका रामकृष्ण।
माई नगरपालिका वार्ड नम्बर 7 निवासी हुनुहुन्छ, उहाँलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी साङदाङ नगरम साबा लाखदोष लाउती माङ्सेरुङ 5 निवासी हुनुहुन्छ, उहाँलाई फाकमुरा ग्रहको पाठ गरिदिनु हुन र सोही स्थानमा आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी तुङदुङ्गे ग्रहको पाठ गरिदिनु हुन सेवा साबा गोदाममा डम्बर युनियनज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी अमृत थुलुङ धरानबाट हुनुहुन्छ, उहाँले सायमदेन ग्रहलाई पाठ गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी शिव समान्थी लिताङ मोरङबाट हुनुहुन्छ, उहाँलाई पौलुङ र फानाङ्गा ग्रहलाई ग्रहको पाठ गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी भक्त श्री सूर्योदय नगरपालिका वार्ड नम्बर 1 का सेवा सारा हुनुहुन्छ, उहाँलाई सिंगलाबा ग्रहको जाप गरिदिनु हुन अर्थात् पाठ गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी मेची मगरबाट राजन राई दिङ्गु खवालुङ ग्रहको जिम्मा भएको छ, सो म आफैले गर्दैछु। र आजको यो कार्यक्रमलाई अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि गुरुजनहरूलाई आफ्नो आसन मिलाइदिँदै गरिदिनु हुनको लागि मैले अग्रभागमा गुरुजनहरूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गरेँ। अब भने म यस पाङ्दे सूर्योदय नगरपालिका वार्ड नम्बर 1 गोर्खे रामेर निवासी आदरणीय समाजसेवी नेतृत्वज्यूहरूलाई म अतिथिको आसन ग्रहण यो अग्रभागमा
सेवारो काकी, सेवारो सबैजनालाई।
सम्पन्न भइन्जेलसम्म रहिदिनु अनुरोध गर्न चाहन्छु।
सेवारो दिदी। सेवारो भाउजू।
अतिथिको रूपमा
सेवारो।
आसन ग्रहण गरिदिनु हुनको लागि किराँत समाजका अध्यक्ष आयुष्मान बेगाज्यूलाई अग्रभागमा आएर आजको यो कार्यक्रमलाई आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
मनोज दाइ, कतिखेर आउनुभएको?
जोरदार तालीले सम्मान पनि जनाइदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी किराँत याक्थुङ चुम्लुङ सूर्योदय नगरपालिका वार्ड नम्बर 1 शाखाका अध्यक्ष चन्द्रकिशोर फ्यातज्यूलाई अग्रभागमा आएर आजको यो कार्यक्रमको अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै सेन्दुक घोर्क्योलिङ गुम्बाका अध्यक्ष कृष्ण तामाङज्यूलाई पनि आजको यो कार्यक्रमको अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि स्थानीय सेवा सभा भक्त श्रेणीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी स्थानीय तुम्याहाङ धन बहादुर नुगोज्यूलाई कार्यक्रममा अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
तपाईँलाई बोलाएको जस्तो लाग्यो।
त्यस्तै गरी
होइन, उता।
आदरणीय समाजसेवी वीरबहादुर फ्यातज्यू, उहाँलाई पनि यो अग्रभागमा आएर आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। किराँत राई आयोगका समाजका अध्यक्ष सोमकुमार राईज्यूलाई अग्रभागमा आएर आजको यो कार्यक्रमको अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुन वीरबहादुर फ्यातज्यूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी स्थानीय समाजसेवी गोपाल श्रेङलाई अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी अतिथिकै आसन ग्रहण गरिदिनु हुनको लागि मनोज सामाज्यूलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी किराँत याक्थुङ चुम्लुङ पूर्व अध्यक्ष, सूर्योदय नगरपालिका वार्ड नम्बर 1 कै अध्यक्ष हुनुपर्छ उहाँ, गम्भीर योङयाङज्यूलाई आजको यो कार्यक्रमको अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी आदरणीय समाजसेवी बुद्धिजीवी वीरबहादुर फ्याकज्यूलाई मैले अघि नै भनेँ। त्यस्तै गरी किराँत याक्थुङ चुम्लुङका सचिव विक्रम योङयाङज्यूलाई पनि अग्रभागमा आएर आजको यो कार्यक्रमको अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। सूर्योदय नगरपालिका 1 का गोपी आचार्यज्यूलाई पनि आजको यो कार्यक्रमको अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र विभिन्न इदिङ्गो पाङ्बे पाङ्बेबाट पाल्नुभएका आदरणीय नेतृत्वज्यूहरूलाई पनि यथास्थानमा आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी यस पाङ्बेका चाहिँ हाम्रा इदिङ्गो बन्धुहरूका तुम्याङ आदरणीय मनप्रसाद इदिङ्गोज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी स्थानीय तुम्याहाङ धनबहादुर नुगोज्यूलाई आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
भीमबहादुर लिम्बूज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। र त्यसै गरी इलाम सिरिसी निवासी आदरणीय किराँत इदुङ्गु वंशावलीका केन्द्रीय उपाध्यक्ष आदरणीय यादबहादुर इदुङ्गुज्यूलाई पनि अग्रभागमा आएर आजको यो कार्यक्रमको अतिथिको आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी किराँत इदुङ्गु जोलुम पान्जोङका सम्पूर्ण केन्द्रीय पदाधिकारीज्यूहरूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी विभिन्न पाङ्देबाट पाल्नुभएका सम्पूर्ण
अब 84 लाख जुनी भनेको के हो, माङजुनी भनेको के हो, हामीले त्यो पनि थाहा छैन। हामी संसारलाई नेतृत्व गर्नको लागि 84 लाख जुनी अन्तर्गत आएको जुनीले संसार नेतृत्व गर्न सकिँदैन। हामीले माङजुनी प्राप्त गर्नुपर्छ र माङजुनीमा पनि एउटा माङले छोयो औँसी भयो, दुईटा माङले छोयो तेऔँसी भयो, तिनटा माङले छोयो सिऔँसी भयो, चारवटा माङले छोएर जन्म आइयो साङौँसी भयो, पाँचवटा माङले छोयो मुइगु मङ्सी भयो। अब मुइगु मङ्सी भनेको चाहिँ माङको सेकेन्ड रूप हो भन्छ। माङले तागेरानी अमाङले जति बुझ्छ मुइगु मङ्सी माङले त्यति नै बुझ्छ। तपाईँको तागेरानी अमाङको जति शक्ति हुन्छ झन्डै झन्डै बराबर इक्वल लेभल ज्ञान हुन्छ, इक्वल लेभल शक्ति हुन्छ क्या मुइगु मङ्सीहरूको। त्यसकारणले अब माओवादीहरूले एकचोटि माङ्सेबङलाई उडाउने भनेर आए, त्यतिखेर वर्तमान किराँत धर्मगुरु रिसाउँदा उहाँले के भन्नुभयो भने तपाईँहरूले मलाई पत्याएको छैन, मैले यो पाँचवटा औँला गनिसक्नु पर्दैन, म पृथ्वी नाश गर्न पनि सक्छु भन्नुभएको थियो त्यतिखेर। त्यसकारणले मुइगु मङ्सी माङ ज्ञान भनेको त्यो हो। त्यसो भएको हुनाले रामले देव्यास्त्र बाण हानेको तपाईँहरूले देख्नु भएको छ नि हिजो चाहिँ होइन, तपाईँको श्रीकृष्णले आफैले बाण हानेनन्, किनभने उहाँले हान्यो भने त संसार नाश हुन्थ्यो, तर उहाँले नेक्स्ट तपाईँको शक्तिमा आएकाहरूलाई मात्रै लडाइँमा लडाए। त्यसको पनि त अर्थ छ नि त। भनेको त्यस्तो हो। त्यस कारण हामी देव शक्तिमा देव जुनीमा जन्माउन पाऊँ भनेर हामीले माग्नुपर्छ क्या, हाम्रो छोराछोरी नात सन्तानहरू देव जुनीमा आउनुपर्छ भनेर भन्नुपर्छ। अब तपाईँहरूले जस्तै राजनीतिक ज्ञानको म अलिकति उदाहरण दिन्छु। अहिले युक्रेन जेलेन्स्कीको कारणले युक्रेन गुमाउनु आँटिसकेको छ, सबै नाश भइसक्यो। कारण किन? जेलेन्स्की त तिनवटा जुनीले जन्म आयो नि त। तपाईँको शिरमा तपाईँको पुङसाङ, त्यहाँदेखि फाक्मुरा, त्यहाँदेखि फानागाले आयो। अब पुङसाङको कारणले, पुङसाङ त सबै हाई हतियारको धनी हो, त्यस कारणले तपाईँ लडाइँ पर्नै पर्यो। अब त्यो जेलेन्स्कीमा जुन जुनी छ त्यो पुटिनमा पनि छ होइन, अनि त्यहाँदेखि अझै पुटिनमा दुईटा बढी छ। त्यसो भएको हुनाले अब पुटिनलाई जित्ने कुरा त आएन। अब तपाईँको फानागा भनेको चाहिँ के हो भने खर्लप्पै निलो, जे पायो त्यो फानागा भनेको सर्प, सर्पले तपाईँले कुनै बाख्रा दिनुहोस्, आधी जति उभारेर तपाईँको खाएको देख्नु भएको छ? छैन, एकैचोटि खर्लप्पै निल्छ नि त होइन। भनेपछि केतुले त्यसरी सारा कुराहरू निल्ने हो, खाने हो। राहुले चाहिँ पेट काटिएको हुनाले राहुले खाँदा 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 संसार खाइसक्छ, कहिले अघाउँदैन, कहिले नाइ पनि भन्दैन होइन, कहिले उसको दुध पनि मर्दैन। राहु शक्ति भनेको त्यो हो। त्यस कारणले अब हामी माङशक्तिको नेता हुनुपर्छ। माङशक्तिको नेताले मात्रै तपाईँको जस्तै नौग्रहलाई चाहिँ शुभ ग्रह र पाप ग्रह भन्छ नि त, पाप ग्रहमा मात्र आइयो भने संसार नाश गरिन्छ, तर शुभ ग्रहले छोएर आयो भने फेरि संसारले बचाइन्छ। त्यसो भएको हुनाले अब हामीले त्यसरी अब सबैभन्दा पहिलेको हाम्रो याक्थुङ्बाज्यूहरूमा म त ग्रहहरूको नाम पनि आउँछ जस्तो लाग्दैन है, एकदेखि जम्मा 9वटा ग्रहको नाम छ, तिनीहरूको श्रीमती 8वटा छ।
काकाले यहाँ बत्ती बाल्नु भयो, सक्नुभयो? म हौ काका, टेकबहादुरको छोरा।
के कारणले 8वटा, 9वटा ग्रहको 8वटा श्रीमती भयो त्यो पनि हामीले जान्नु छ होइन।
हजुर,
अनि हामीले अब लग्न कुण्डली त बनाउनै पर्छ, म किराँत धर्म त मान्दै मान्दिनँ, यो त बाहुनको बडा तपाईँको पैँचो ल्याएको धर्म हो भनेर भनिन्छ।
यहाँ पर भक्तगोजको भतिज। हजुर,
छोरा
घरै लग्न कुण्डली बनाउँदाखेरि तपाईँको लग्न कुण्डलीमा नौ ग्रह राख्नुपर्छ कि पर्दैन?
कान्छ। म अस्ति पुसमा आएको नि काका।
पर्छ, अष्टै गुरु राख्नुपर्छ।
अनि त्यहाँदेखि तपाईँको छोराको जखना कसले हेर्छ?
पुसमा आएँ, अनि उता माङ्सेरिङ गयो, अनि हिजो अस्ति भर्खर 12 गते मात्र आइपुग्यो यहाँ त।
त्यही आमाले हेर्छ। भनेपछि त आखिरी त हामी त घुमी फेरि रुम्जाटार भने जस्तै रहेछ होइन। भनेपछि यो मुन्धुम र यो दर्शनलाई आखिर त स्वीकारित नहुने रहेछ नि त। त्यसो भएको हुनाले अब हामीले यो कुराहरू स्वीकार्नुपर्छ। अब अर्को कुरा किराँत ज्योति
गुरु, यो मुधुम मिरात थोङ्बा गरिसक्नु भएको हो गुरु? पुण्याङ गुरु, भक्त गुरु, मुधुम मिरात थोङ्बा सबै गरिसक्नु भएको हो, अघि सक्नु भएको? अब चारवटा मुधुम सकिएको छ भने तपाईँहरूले यो चरु बनाउनु भएकोलाई चाहिँ ठाउँ ठाउँमा बाँडेर वरिपरि घुमाउनु होला।
सेवाहरूले सेवा गरौँ है। सिद्धि होस् भनेर यहाँहरूले दीपजलन गर्नुहोला र यो वरिपरिको बातीहरू बाल्नुहोला। यो वरिपरि घुमाउने यो यहाँहरूले राख्नु भएको छ, यो पनि तपाईँको बालेर। अनि
अब चाहिँ लगभग लगभग अन्तिम चरणमा आइसकेको छ आजको सेवा। अब लाखबत्ती बाल्ने तयारीमा छ सब।
ल, तपाईँहरूले हाम्रो तुन्याहाङ गुरुज्यूले भन्नुभए जस्तै नै माङजिकहरू हातमा लिनुहोस्, कसैले हतियार हातमा लिनुहोस्, फेजाहरू लिनु भएको छ भने फेजा हातमा लिनुहोस्, अनि वाफेहरू छ भने वाफे पनि हातमा लिनुहोस्। युमाहरूले चाहिँ, चेलीहरूले चाहिँ वाफेहरू लिनुहोस्, कचियाहरू लिनुहोस् भने हाम्रो नालिगेन थाङबेनहरूले चाहिँ फेजाहरू लिनुहोस्, भरवालहरू लिनुहोस्, अनि त्यो माङजिकहरू लिनुहोस्, कसैले ढोल लिनुहोस्, कसैले झ्याम्टा लिनुहोस् र गुरुले भने अनुरूप हामी गरौँ है। हाम्रो तुन्याङ गुरुज्यूको कुरालाई फलोअप गरौँ है त। र बाँकी अरू खाली हुनुभएको जतिले लाखबाती बालिदिँदै गर्नुहोस्, कसैले यो दीप प्रज्वलन गरिदिँदै गर्नुहोस् र हामी यो माङजिकहरू बजाउँदै घुम्नुपर्छ है।
अब एकछिन चाहिँ एउटै मात्रै बजाउँ है ल।
कान्छा छोरा है, माथि सोधेको किशोर चन्दनको छोरा भन्थ्यो, कति ठुलो भइसकेको छ कान्छा छोरा है। नाम्सुहाङ है, नाम्सुहाङ।
को लागि सम्पूर्ण गुरुजनहरूप्रति र श्रद्धालु भक्तजनहरूप्रति म सङ्केत गर्न चाहन्छु।
ओत सम्जिक बाचा मुन्धुम बाचा इसेक अरकन हल इदिङ्गो सयङ हरेकन नमसेमी लासेमी ओपासिके नाम ओमला ओमखा ओमा मेघोसो मेघोसुमे बिहो
खोसुम्बे खोसुम्बे रहो खोसुम्बे
सखा मेघोसुमी हेकुम बाचा निउम बाचा सुमुम बाचा र मेघोसुमी नाम बाचा ला बाचा मेघोसुमी अर खुन्सी गमो याम्बो खाजोङा मेजो मेदुरुले अन्सर फाल्गुनन्दरे गोपालानु वर्तमान गुरु गुरुआमारे कपाला ओवाङ गल्ती अपो खे याङ वाइमो खे याङले मी मेघोसुमी निश्चय मेघोसुमी।
खोसुम्बे खोसुम्बे रो खोसुम्बे रो खोसुम्बे रो।
ल हे के गर यामुवाङ माङिन इतुमाङ सेवा जोगुम ल। ल कोयाम सेवा गरौँ ल कतैबाट।
विदाई कार्यक्रम गुरुजनज्यूहरूलाई पनि सँगसँगै गर्ने तयारीका साथ टिका प्रसाद इदिङ्गो र अध्यक्षज्यूलाई व्यवस्थापन मिलाइदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र
अन्त्य भएको घोषणा गर्दै अब म यहाँहरूले नारामा साथ दिनु हुन म अनुरोध गर्दछु। ल
अन्तिम नारा।
हङसाम सम्यो, हङसाम सम्यो, सावहङ्क्रा सावहङ्क्रा सावहङ्क्रा। ल ओत मङ्गेश्वरू।
ओत मङ्गेश्वरू। आजको कार्यक्रम सम्पन्न भयो। र आजको कार्यक्रम चाहिँ पुरा भइसकेको छ, सम्पन्न भइसकेको छ। यो चाहिँ इदिङ्गोहरूको ठुलो सेवा सम्पन्न भइसकेको छ साथीहरू। हजुर, लाउड स्पिकर माइक लगेको छैन।
हामीले अब सम्पन्न भएपछि।